भनेर छोरोले नि वचन गरिसके। आमाले पनि नानी शान्त भएको छ त आफू खुसी हो, अरूको खल्ली बल्ली भन्नुभएको छ सबैले, त्यहीमै खुसी हुन्छु। साथीहरू 400 जना हुनुहुन्छ, डबल ट्याप गर्नु। सधैँ नराम्रो हुन्छ, एउटा गल्तीले गर्दा तथानाम गाली खाइएको छ, तथानाम बेइज्जत भइएको छ, केही फरक पर्दैन। मेरो साथ दिने मलाई त मेरो त एउटाले पो साथ दिँदैन, सबै छन् मेरा। हो नि मेरो दिदी हो नि। Happy birthday to you, thank you. मेरो साथी
हामी छँदैछौँ त।
अनि मैले भने त मेरो कोखबाट जन्मेको दिदीबहिनी त छैन मेरो, मैले दिदी एउटा बहिनी छ मेरो। म निस्वार्थले मलाई माया दिनु, साथ सपोर्ट दिनु, त्यति भए पुग्छ, मलाई केही दिनु पर्दैन। म आफै गरेर खान सक्ने छु, मैले पहिला नि गरेर खाएको हो, गरेरै खान्छु, त्यही हो। Happy birthday, thank you. Follow गर्छु, ब्याक दिनु ल दिदी। हस् हस्, happy birthday sister, thank you so much. Happy birthday oh Ritu, thank you so much. माया आफ्नो फ्यामिलीको बारेमा सोच्नु सिस खुसी। फ्यामिली, अब मेरो फ्यामिलीमा त मेरो छोरा र आमा हुनुहुन्छ। दाजुभाइ भनेको त्यस्तै हो होइन, दाजुभाइले पाल्ने नि होइन, कसैले के गर्ने होइन, आमा हो।
कसैको भएर आफ्नो हुँदैन, कसैको नभएर हुन्छ नानी। त्यो दाजुभाइ भन्ने कुरा छोड्दे।
Happy birthday.
अहिले के अरे
किनभने खुसीले जन्मेको थिएँ, तिनवटा दाइ मुनि एउटा बहिनी जन्मेको थियो, तर आज दुखीले हुन्छ नि त दिदी, त्यही
छोड्दे छोड्दे छोड्दे, त्यस्ता रुनु पर्दैन। मेरो बहिनी भने त हो, छोरी भने मेरो आफ्नो छोरी त छँदै हो, दोस्रो छोरी भनेको रिमा र पर्सुन हो। यिनीहरू दुईजनालाई त मैले बहिनी पनि छोरीको दर्जा दिएको छु यो दुईटालाई त मैले।
यस्तो क्या होइन, मलाई केही चाहिँदैन दिदी, अरूको जस्तो मलाई माया मात्र, गाली गर्नु, गल्ती गऱ्यो भने सम्झाउनु, त्यति भए पुग्छ।
अँ हो नि, टेन्सन लिनु पर्दैन नानी। हेर
यस्तो क्या होइन किनभने रहरले पाएका हुन् नि त, मलाई त तिनवटा दाइ हो नि त मेरो त, हो कि होइन?
हो नि,
अब के भन्नु त किस्मत, अब आफूलाई भन्दा पनि किस्मतलाई, आफ्नो भाग्यलाई हेर्ने बस्ने त हो नि होइन।
त्यही हो, आफ्नो भाग्यमा जे भोग्न लेखेको छ त्यही हो।
म राम्ररी काममा म लाइभ बसेको
अब अहिले एउटा ल तैँले दाजुभाइ आफ्नो भन्यो भने अहिले अर्जुन भुसाल हाम्रो चितवनको भाइकोमा त्यो केसहरू बिचरा कोही 7 महिनाका छोडिदिए, कोही 5 वर्षका छोडिदिए, कोही त्यस्ता बाबुआमा खोज्दै आएछन् कि त्यस्ता नि त बाबुआमा छन्।
म चाहिँ
बाबुआमा त आफ्नो हुँदैन भने जा अब दाजुभाइ छोडिदे, केही हुँदैन, चुप लाग, दिदी म छँदैछु, किन यो गर्छिस्?
मेरो नेट साथीहरू ड्युटी जानुभयो, आउँदै हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ। मेरो बुढो त साथमा भइ नै हाल्नुहुन्छ नि, बुढो त हुनुहुन्छ। मैले भन्नु खोजेको मेरो फ्यामिली, माथि फ्यामिलीमा चाहिँ दिदी, मेरो आमा, छोरा दुईवटा, मेरो सानोमा। Jasmine, happy birthday to, thank you so much. Net solo, मेरो नेटै छैन नि,
कतिमा आज यसले आइडी अन गरेर आइछ।
नेट सोलो हो।
हो तेरो net slow जस्तो लाग्छ नानी।
Happy birthday to you, thank you so much. नेटै सोलो होला। Happy birthday to, thank you so much. कसरी thank you so much sister, happy birthday, thank you सबैजनालाई, सबैजनालाई thank you so much होइन। 500 600 जना हुनुहुन्छ। विगतमा गल्ती गरियो, नराम्रो वर्डहरू बोलियो होइन, सधैँ भन्नु होइन, सधैँ हजुरहरूले नि नराम्रो कमेन्ट गरिदिनुहुन्छ र मलाई
यस्तो मनुजी, मैले माया सबैलाई गर्छु, मलाई नराम्रो गर्नेलाई चाहिँ म नेभर मेरो बाबुआमालाई पनि नछोड्ने मान्छे हो। मलाई राम्रो गर्ने सबैलाई म माया गर्छु, तर मेरो दुईटी बहिनी छन्, दुईटी मध्ये दुईटी त छँदैछन्, त्यसमा एउटी थपेर तिनटी भएकी छे होइन देबीका। मैले मनदेखि एकदम हिजो पनि हो आज पनि हो, अनि मैले छोरी मानेको है। मेरो एउटा छोरी, मेरो मैले जन्माएको छोरी त छँदैछ, त्योभन्दा पछाडि रिमा र पर्सुन मेरो छोरी नै हो। यिनीहरू दुईटा बहिनी होइन मेरो, यिनीहरूले दिदी भने तापनि मेरो छोरी हुन् यिनीहरू दुईटा।
हो यसरी, किनभने नाता हाम्रो सम्बन्ध भनेको सधैँ यस्तै रहोस् दिदी। हामी होइन कति ऊ आए पनि हाम्रो यसरी भनौँ न अब सामाजिक सञ्जालहरू त्यस्तो कहिले पनि हामी बरु मलाई गाली गर्नु, एक थप्पड हान्नु म सहन्छु।
अँ
तैँले यस्तो गरिस् है, यस्तो तेरो गल्ती भयो भनेर भन्नु कहिले पनि यो मान्छेको अगाडि शत्रु हँसाउने काम गर्नुहुन्न हामीले।
मबाट कहिले हुँदैन कान्छी, यो ढुक्क हो।
Happy birthday to you, thank you so much. Krishna love ओइ रे हजुरले मलाई किनभने मेरो आज बर्थडेको दिन तपाईँले नराम्रो कमेन्ट गर्नुभएको रहेछ। मैले हजुरको भिडियो म गाली गर्दिनँ, म त्यसैमा फोटो हाल्दै बस्छु ल सिस्टर, किनभने तपाईँ म कसैलाई पनि नराम्रो शब्द बोल्दिनँ। आजबाट मेरो बर्थडे हो, म आजबाट नराम्रो तपाईँहरूले नराम्रो बोल्नुहुन्छ भने नराम्रो बोल्दिनँ र भिडियो पोस्ट गर्छु म है। मेरो मुखबाट चाहिँ नराम्रो आउँदैन है अब चाहिँ सिस्टर, त्यही हो। तपाईँले आएर कमेन्ट गर्नुपर्छ भने
कस्तो आएर उहाँले कस्तो साथीलाई धोका दिने भन्ने नभन्नु प्लिज यहाँ आएर है। फेरि अहिले तपाईँले सहन सक्नुपर्छ, फोटो हालेर ठोकेर ठोक्दाखेरि युट्युबमा जान्छ होइन, रिप रे ओइ तँलाई त।
अनि भनौँ न मेरो आज जन्मदिन तपाईँलाई नै फर्किन्छ। मैले कसैलाई तपाईँलाई नचिन्छु, न तपाईँलाई चिन्दिनँ, म तपाईँलाई न गाली गरेको न तपाईँलाई के गरेको, सेम टु you, तपाईँलाई नै फर्किन्छ ल। तपाईँलाई म भोलि आज बर्थडेको दिन जन्मदिनको दिन म गाली गर्दिनँ भनेको नराम्रो वर्ड चाहिँ बोल्दिनँ। हजुरलाई भोलि नै आर्यघाटमा पुर्याएको देख्न पाऊँ, म चाहिँ यही भन्छु, म केही पनि बोल्दिनँ ल। ह्याप्पी बर्थडे दिदी, thank you so much. Shanti Basnet, thank you प्यारी। बस्नेत भनेपछि माया लाग्छ, हजुर त बस्नेतै हुँदो रहेछ। तल मलाई कसम अघिको भिडियो पोस्ट गर्दा नि बस्नेतै हुँदो रहेछ भनेर चित्त दुखेको थियो, मन दुखेको थियो, मलाई कस्तो मन दुखेको थियो, बस्नेतै हुनुहुँदो रहेछ, बस्नेतै हुनुहुँदो रहेछ। तल मन दुखेको थियो, मलाई कमेन्ट गरेको देखेर मैले भिडियो हाल्ने। तपाईँ पनि बस्नेत हो भनेर सोच्नु भएको भए होइन,
होइन के आफ्नो कस्तो मजाले कति राम्रो छोराको फोटो हाल्नु भएको छ, किन यस्तो बोल्नुभयो बहिनी तपाईँले?
म कसैलाई पनि नराम्रो भन्दिनँ सिस्टर, बस्नेतै हुँदो रहेछ, मन दुखो मलाई। भिडियो पोस्ट गरेको भित्र हेरेको त बस्नेत हुँदो रहेछ, कसम चित्त दुखो, तर चित्त दुखाइ दुखाइ नि भिडियो हालेँ मैले चाहिँ। मलाई बस्नेत भनेपछि मेरो आफ्नै जस्तो लाग्छ, तर मैले भिडियो पोस्ट हालेँ किनभने मेरो लाइफ हो नि त। म चाहे जसुकै गरेर हुनु, म भोलि जसुकैको बुढा खोज्नु, तपाईँको त खोज्न आएको छैन नि sister.
Miss you Amrita, Amrita Shrestha, miss you. Amrita Shrestha को हो मैले चिनिनँ नि।
ठिक गर्नुभयो। त्यही त मेरो लाइफ मेरो चोइस, हजुरहरूलाई दखल दिन आएको छुइनँ म, हजुरहरूलाई केही भनेको छुइनँ। जतिखेर नि यही कुरा घोचेर तपाईँहरू जतिखेर नि मलाई नराम्रो भनिरहनुपर्छ भन्ने त अँ म त गर्दिनँ। म भने त म अब कसैलाई नराम्रो बोल्दिनँ, म भिडियो हाल्छु। मलाई जसले नराम्रो कमेन्ट गर्छ म भिडियो अगाडि ल्याएर
अरूले पनि हाल्छ सिस्टर, तपाईँले किन यस्तो भन्नुभएको? अरूले पनि हाल्छ त अनि।
त मेरोमा कसरी आइस रे, अनि तँ चाहिँ कसरी आइस त? त्यसरी नै आएँ म पनि। Thank you Bimala. Right video delete नगर्नु चाहिँ गर्दिनँ म त, म गर्दै गर्दिनँ, गर्दिनँ।
कस्तो राम्रो छोराको त्यो एउटा दुइटा भिडियो तानेर राखिदिनु त साथीहरू, त्यो बहिनीको।
नानी उपहार आमा मेरो दिदी मलाई उपहार त यिनले त उपहार मेरो दिदीले उपहार। Happy birthday Devika, thank you.
Happy birthday, happy birthday. जन्मदिनको तिमीलाई धेरै धेरै शुभकामना। आँटेको पुगोस्, सबै कुरा राम्रो भएको छ, अब पनि राम्रो होस् अनि प्रगतिमा जल्नेहरू जल्दै जाओस्, तिम्रो जीवन यसरी नै चल्दै जाओस्। मेरो बाघ जस्तो मितिनीको सपोर्ट छ तिमीलाई। अनि सिंह जस्तो दर्शन मितिनी, पहिला यो बाँदरलाई शुभकामना दिए के।
मितिनी दर्शन।
मैले भने मेरो बाघ जस्तो मितिनीको सपोर्ट छ तिमीलाई भनेको के।
हो नि।
आजबाट भने त मेरो भनौँ म दिदी साधना दिदी मैले गल्ती
पारु आयो तान त यसलाई पक्कै मलाई मोड छैन यसमा, मोड दे, मोडै रहन्छ।
गरेँ।
मितिनी अनि कस्तो भएको हजुरलाई अहिले?
मलाई ठिक छ मितिनी अहिले।
मेरो आमालाई बर्थडे विस नगरेका मलाई दिदी है। अब
होइन बिचरा पारु लाइभमा बसेर तेरो नाममा खाना खुवाउनलाई आश्रम गएको थियो, त्यो उसले लेख्न जानेन, उसले बोल्न जानेन, त्यो भन्दैमा बिचरा आज मेरो
स्याल जस्तो आमाको सपोर्ट। हेर्न त्यहाँ, हेर्न रिसाकी के मेरो प्यारी आमा, बिचरा।
पारु आइज न।
के अरे मलाई त म्यासेज गरेका भाइ, म्यासेज पो गर्दा रहेछ मलाई।
त्यो भन्ने बिचरा मेरो छोरीको बर्थडे म आज नराम्रो बोल्दिनँ, म आश्रममा खाना खुवाउन जान्छु। अनि मैले के भने आज केक ल्याएर काटेर देविकालाई सरप्राइज दिएन भने केक खाने मान्छे छैन केटी, म आश्रममै गएर काट्छु भनेर त्यत्रो खर्च गर्न गएको आमालाई त्यसो भन्ने यिनीहरूलाई लाज लागेन?
अब देखेन म
अँ म खाजा खुवाएर आयो।
अनि
देखेन।
My dear हो, हामी त सुरुदेखिबाट हो नि
अँ।
रूपासिस म अनि त्यहाँबाट के बिचरा त्यो कस्तो माया गर्ने के, मलाई त कस्तो माया लाग्यो भन्ने के सुरुमा। आज म भन्छु ल नानी, कुरा निकालौँ कि ननिकालौँ ल भन।
निकालौँ हौ, निकालौँ मितिनी, केही हुन्न,
अब अघि नै आँसु फेरि उ गर्नु मन छ।
यो रुन्छ के फेरि, यो रुन्छ।
केही हुन्न हौ।
यसलाई सबजनाले हेला गरेको बेलामा कोही थिएन के, कसम हो कि नानी ल भन, भन हो कि होइन, साँचो बोल।
हो
यसलाई कसैले पनि माया नगरेर हेला गरेको बेलामा हजुर प्यारिसिस। अनि हाम्रो रूपाले के भन्नुभयो भने मलाई त कस्तो माया लाग्यो नानी, तँलाई गाह्रो भएको भए आइज काठमाडौँमा आएर बस, हो कि होइन ल भन।
गर्नुभयो मलाई होइन, मलाई भनेर म्यासेज उता मेरो बुढोलाई नि गएछ, गाली गयो।
रूपासिसले कस्तो आड भरोसा मितिनी एकचोटि कस्तो मलाई थाहा कि यो काण्ड मितिनीलाई चाहिँ बरु थाहै थाहा छैन यो कुराहरू।
म त्यो बेलामा इन्डियामा थिएँ मितिनी, मलाई थाहा छैन किनभने मैले युट्युबतिर मात्रै हेर्थेँ।
रूपासिसले कति गाली खायो, कति कुरा हुँदा नि यो कति म नानी त पिर नगर मेरो कस्तो हो कि होइन रूपासिस?
हो त अनि आइज भनेर म कति भनेको त।
कति भनेको थियो कि कस्तो एकचोटि कस्तो तनाव मर्न लागेको थियो त, सबैजनाले खालि टर्चर मात्रै दिने, राम्रो कसैले नभनिदिने होइन। अनि त्यस्तो अवस्थामा बिचरा एउटा धर्म, एउटा मान्छेको धर्म, मान्छेले गरेको गुण त्यो हो क्या।
दुःख बेलामा त हो नि, जब सुख राम्रो भए बेलामा त म त यसलाई एकल फोन पनि गर्दिनँ अनि हुन्छ त।
हो त।
हो।
होइन यो कसरी राम्री भयो कि आजभोलि म छक्कै परेको छु भने।
एसी पुग्यो भने यस्तो हुँदो रहेछ मितिनी। म
राम्रो भयो।
यहाँ आउँदाखेरि मितिनी पोहोरको पोहोर त म यहाँमा त्यो एसीले त छुँदा पनि दाग लाग्ने त्यस्तो भएर निस्केको थिएँ म यहाँबाट।
हजुर
अहिले चाहिँ जाडो छ र एसी चलाएन।
यसरी घोप्टिँदाखेरि हेर्नु न मेरो अनुहार आउँदैन, हेर्नु त त्यहाँ
हो अँ हो नि।
यसरी घोप्टियो त नानी अलिक जति हो के, ल हेर्नु आउँछ कि नै?
सेम आउँछ मितिनी।
ए मेरो अनुहार आउँछ कि अहिले त यो बाँदरनी त मभन्दा राम्री हुनलाई कति राम्री भएको।
म दाँत हालेर झन् राम्री भएर देखाउँछु भोलि पर्सि न।
हो, मैले
यहाँ
पर्दैन यतिकै नेचुरल कति राम्रो छ,
यसलाई त्यही भनिरहेको छु कि दाँत हाल्न नि कस्तो राम्रो देख्छ। हाम्रो जेठानीको नि तेरो जस्तै दाँत थियो, अहिले कति राम्री भएको छ, आमामामा कति राम्री।
तर राम्रो देखाएको कस्तो राम्रो देखायो क्या चर्लक्क। एउटा।
हिजो के मितिनी, हिजो यति यति हिजो 7 बजीदेखि यसको फोटो छान्दा छान्दा खोज्दा कि सबै।
के भने ज्वाइँले रितिका दिदीले चाहिँ फोटो हाल्नुपर्छ, लु हेर तिम्रो।